यो 8 नम्बरकै भूगोल हो।
हजुर, 8 नम्बरकै आउँदाखेरि मेयर साहबले नै आफ्नै मुखबाट भन्नुभयो, यो चाहिँ उत्खनन गर्नु चाहिँ नराम्रो कुरा होइन। पोहोर साल मात्रै हामी यो उत्खनन गरेर 6 करोड जति
स्थानीय लेभलका मान्छेहरूले आउँदाखेरि रोक्दाखेरि तिनलाई पैसा दिएर पठाइरहेका हुन्छन्।
यहाँ उत्खननकारीहरूले पैसा दिएका छन्, यहाँ पैसा दिने, अनि त्यसपछि त्यो विरोधमा आउँदैन।
उसलाई पैसा दिन तपाईँलाई कति पैसा चाहिएछ? आउँदैन, ऊ चुप लाग्छ, अर्को आउँछ, अर्कोलाई पनि पैसा दिन्छन्। म त्यो पैसा खाने मान्छे होइन, हेर्नुहोस् न खाछु न 67 करोड।
तयार भएको हो। 67 करोडको लागतमा यो लगानी यो पुललाई क्षति हुने गरी फेरि माफियाहरूले यसरी चाहिँ
कारण यो पानी मुनिबाट बालुवा यसरी गिट्टी निकालिएको छ। यो चाहिँ वातावरण विभागको निर्देशिका, नियमावली, कार्यविधि विपरीत। नगरपालिका, पुलिस, प्रहरी प्रशासन यसको रक्षक हुनुभन्दा भक्षक भएको छ। मिलेमतो गरेर यसबाट पैसा आर्जन गरेर गर्यो भने यो लोप हुनेछ, जस्तो अहिले बुटोलको तिनाउ र बाणगङ्गाको अवस्था हुनेछ।
भन्दा त्यसलाई चाहिँ छुट्टै ठाउँबाट उत्खनन गर्नलाई पनि घरेलु औजार बेल्चा, गैँटी यस्ता घरेलु औजारद्वारा लेबर लगाएर अनि यसरी चाहिँ
तपाईँहरू आएको देखेर अलिकति मेसिनहरू र गाडीहरू भागे। अझै पनि दुईटाले पानीमा नै उत्खनन गरिरहेछन्। यो चाहिँ सायद यो अवैध काम हो।
दर्शकवृन्द नमस्कार। सीतापत्र अनलाइन टिभीको हामी यति बेला यहाँलाई राप्तीका उत्खननका दृश्यहरू देखाउनका निमित्त आज हामी लमही नगरपालिका र राजपुर गाउँपालिकाको सङ्गम स्थल यसमा आएका छौँ र हामीलाई जानकारी प्राप्त भएअनुसार लमही नगरपालिकाको वडा नम्बर 8 को पिलै घाटमा उत्खनन भइराखेको छ। राप्तीका यो देउखुरीका सुन्दर घाटहरू, देउखुरीका यो सुन्दर फाँटहरू रहेको देउखुरी र नागबेली जस्तै रहेको राप्ती नदी न अब यो फाँटको यसलाई संरक्षण गर्न सकेनौँ भने न यो फाँटको महत्त्व रहन्छ न नागबेली परेको राप्ती नै रहन सक्छ। दर्शकवृन्द, आज के कति उत्खनन भएका छन्, उत्खननका ताजा दृश्यहरू यहाँहरू समक्ष दृश्यमा देखिराख्नु भएको छ। टिप्परहरू यो पानीमा पनि उत्खनन गरेर ल्याइराखेको छ। दर्शकवृन्द, उत्खनन गरेर आएका टिप्पर देखिराख्नु भएको छ यहाँहरूले दृश्यमा र पछाडि मेसिन छ उत्खनन गरेर आएका। यो पानी भनेका छैनन् उत्खननकारीहरूले, घाम भनेका छैनन्, यो झरीमा पनि उत्खनन भइराखेको छ र यो मेसिनहरूले यहाँ उत्खनन गरेर आएको अवस्था छ। यसरी ढुवागिट्टी बालुवाको यो घाटगद्दी गरेर राखेको छ, डम्पिङ गरेर राखेको छ। टिप्परहरू आउने र डम्पिङ गर्ने गरिरहेका छन्। कहाँबाट उत्खनन गरेका छन्, हामी उत्खनन क्षेत्र पनि दर्शकवृन्द यहाँहरूलाई देखाउने नै। राप्ती नदीको छेउमा नजिकै डम्पिङ गरिराखेको अवस्था छ। आज हामी राप्तीकै उत्खननतिर छौँ। यो राजपुर गाउँपालिकाको 3 नम्बर वडा र लमही नगरपालिकाको 8 नम्बर वडा, यसलाई कालीपुर्वा घाट भन्छ। यो कालीपुर्वा घाटका आज उत्खनन के कति भएको छ, यो आसपासका सम्पूर्ण उत्खननहरू यहाँहरूलाई हामी देखाउनेछौँ। दर्शकवृन्द, यो घाटगद्दी गरेर राखेको बालुवा हो। राप्तीबाट उत्खनन गरेर राप्तीको छेउमै घाटगद्दी गरेर राखेको, पुलको नजिकै घाटगद्दी गरेर राखेको छ। दर्शकवृन्द, यसरी राप्तीको दोहन भइराखेको छ, उत्खनन भइराखेको छ। यो कसले उत्खनन गरेको छ, यो उत्खनन स्थलसम्म हामी पुग्नेछौँ। यसरी अब जब हामी यहाँका उत्खननका दृश्यहरू देखाउन लाग्यौँ, त्यसपछि खाली टिप्परहरू यसरी हामीलाई देखेर खाली कुनै किसिमको नदीजन्य पदार्थहरू नलिएर यसरी टिप्परहरू खाली टिप्पर भागिराखेका छन्। यदि यो वैध उत्खनन हुन्थ्यो भने खाली भाग्दैन थिए यिनीहरू। अवैध उत्खनन हो भन्ने पनि यसले प्रमाणित गर्छ। रा 1 ख 2023 नम्बरको टिप्पर सेवा नै धर्म हो भनेर लेखेको छ माथि। यो टिप्पर कुनै किसिमको मेटेरियल नलिएर यति बेला उत्खनन स्थलबाट यो भागेको छ। यदि साँच्चै यो वैध हुन्थ्यो भने भाग्दैन थियो होला, तर यो अवैध उत्खनन भएर यसरी सवारी साधनहरू भागेका छन्।
जाने हो।
हजुर, अब हामी घर लाग्यो।
ए, अब आजदेखि उत्खनन हुँदैन?
हुँदैन, हुँदैन।
कति भयो उत्खनन गर्न लाग्यो यहाँ?
हामी त्यही धेरै दुई दिन जति भयो।
2 दिन जति। 2 दिनमै उठाउनु भयो यहाँले आफ्नो प्युठानबाट आएको खर्च?
नै, अब खर्च भन्दा
लगभग 2 दिनमा कति ट्रिप जति उठाउनु भयो यहाँ?
अब त्यो ठ्याक्कै भन्न सक्दिनँ, उहाँहरूले लेख्नुभएको छ। अब यस्तो काम त अलि अब भोलिसम्म गर्ने कुरा थियो होइन।
पानी
अनि त्यो भएको कारणले यो पानीको कारणले गाडी हिँड्न सक्दैन, त्यो कारणले।
अनि उनीको यो क्रसर उद्योगहरूमा जाने हो कि कोही निर्माणमा जाने हो कि?
नै हामी अहिले कोही होइन, हामी खानीको ढुङ्गा बोक्छौँ।
ए माथिमा फप्ली डब्लुङको।
हजुर हजुर, त्यहाँबाट कालाकाठी हो।
अच्छा,
त्यो त गर्नुभयो। आजको काम जो हिजो अस्तिबाट भइरहेको छ, यो कसको काम गर्नुभयो?
यो कसको भने त्यो ठेकदारको नाम लमाइको हुनुहुन्छ र मलाई त्यति नाम थाहा भएन।
ए लमाइको हो।
ए भन्नाले लगभग कति टिप जति 2 दिनमा ओसार्नुभयो, यो त जानकारी होला नि त मोटामोटी
हामी त्यही दुई दिनमा त्यही 50-60 केजी।
50-60। दर्शकवृन्ददेखि अर्को मेसिन पनि अब उत्खनन स्थलबाट बिस्तारै यता किनारतिर आएको दृश्य देखिराख्नु भएको छ। यसरी मेसिनहरू धेरै भागिरहेका छन्। यो समेत अब 2-3वटा मेसिनहरू यतातिर आएका छन्, उत्खनन स्थलबाट यतातिर आइसकेका छन् र हामी अब सिधै उत्खनन स्थलतिरै जाँदैछौँ। देखिराख्नु भएको छ राप्तीको किनारमै दुईटा मेसिनहरू अझै काम गरिरहेका छन् र टिप्परहरू पनि छन्। हामी उत्खनन स्थल तर्फै लाग्छौँ। उत्खनन स्थलमा के कस्तो भएको छ, त्यसपछि डम्पिङ क्षेत्रतिर पनि हामी दृश्य देखाउनेछौँ। किन रोक्नु भएको छ? टिप्पर नआएर हो? टिप्परहरू किन आएनन् आज? तपाईँहरू त्यही कति लगभग कति घन्टा जति काम गर्नुहुन्छ? 9 घन्टा। राति पनि गर्नुहुन्छ? 8 बजेसम्म। कति खन्नुहुन्छ त? कति सम्म खन्ने जमिनमा कति खन्ने भन्नु? लगभग कति सेन्टिमिटर? 1 मिटर जति खन्नुहुन्छ। कहीँ 1.5 पनि जाला, 2 पनि जान्छ। अलि राम्रो निस्क्यो, बालुवा निस्क्यो भने 1.5 जति, 1.5सम्म जान सक्छ, 1.5सम्म जान सक्छ, कहीँ कहीँ 1सम्म जान सक्छ। अहिले यो टिप्परहरू नआएको हुनाले तपाईँहरू बस्नुभएको छ। अब फेरि टिप्पर आएपछि काम सुरु हुन्छ। ल, जानकारीका लागि धन्यवाद। आजको उत्खननका दृश्यहरू देखाउनका निमित्त, राप्तीको उत्खननका ताजा दृश्यहरू देखाउनका निमित्त यति बेला लमही नगरपालिकाको वडा नम्बर 8 भनिएको छ, कालीपुरवा नजिकैको घाट भनिएको छ। यहाँ धेरै मेसिनहरूले काम गरेर अहिले केही मेसिनहरू साइडतिर गएर बसेको अवस्था पनि छ र दुईटा मेसिनहरू र टिप्परले धमाधम काम गरिराखेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। र यो सम्बन्धी संक्षिप्त जानकारी दिनका लागि संरक्षण क्षेत्रमा खटिएका संरक्षणकर्मी किशोर घरती हुनुहुन्छ। यहाँले संक्षिप्त यो उत्खनन सम्बन्धीको यहाँलाई भएको जानकारी हाम्रो दर्शकलाई गराइदिनु पर्यो। किशोरजी।
धन्यवाद। यो वार्ड नम्बर 8 को यो धनकुरा घाट भन्छ यसलाई। यो ठाउँमा विगत 3-4 दिनदेखि यो ठुला ठुला मेसिनहरू प्रयोग गरेर 7-8वटा मेसिन प्रयोग गरेर उत्खनन भइरहेको छ। यो पानीको ढाल परिवर्तन हुने गरेर यो देख्न सकिन्छ। त्यहाँनिर अझै पनि उत्खनन गरिरहेछन्। थुप्रै अब तपाईँहरू आएको देखेर अलिकति मेसिनहरू र गाडीहरू भागे। अझै पनि दुईटाले पानीमा नै उत्खनन गरिरहेछन्। यो चाहिँ सायद यो अवैध काम हो, नत्र भने
यो यहाँले भन्नुभयो कि लमही नगरपालिका वडा नम्बर 8 भन्नुभएको छ, तर यो राप्तीको वारी छ। यो उसरी सरासर भूगोल हेर्ने क्रममा राजपुर जस्तो देखिन्छ, यो लमही नै हो, यता लमहीकै क्षेत्र पर्छ।
हजुर सर, यो लमीकै क्षेत्र पर्छ। यो पानीको कहिले राप्ती वारी हुन्छ, कहिले पारी हुन्छ, त्यस कारणले यो
पानीको धार परिवर्तन हुने गर्दछ, कहिले भूगोल यताउता हुने गर्छ, तर अहिले यिनीहरूले उत्खनन गरेको क्षेत्र लमही नगरपालिकाको वडा नम्बर 8 नै हो।
हजुर,
यो वैध अवैध के हो, यहाँलाई के छ यो सम्बन्धी जानकारी?
हामीले यो विषयमा ज्ञापन पत्र पनि बुझाएका हौँ लमी नगरपालिकामा।
के भन्नुभएको थियो ज्ञापन पत्रमा र आश्वासन कस्तो पाइएको थियो लमही नगरपालिकाको?
हामीले अवैध उत्खनन हुन दिने छैनौँ, नर्म्स अनुसार काम हुन दिनेछौँ र यो चाहिँ अमानतमा दिएको हो। यो वार्ड नम्बर 7 र वार्ड नम्बर 8मा यो 8 नम्बरको घाट हो यो भन्नुभएको छ। मेयर साहबले हामीलाई हामी जानकारी पायौँ।
यहाँले आश्वासन पाए अनुसारै भएको छ त यहाँ?
हुँदै भएको छैन, यो कदापि हुँदै भएको छैन। यो यहाँ जहाँसम्म लाग्छ मलाई, यहाँ जुन ठाउँ हो,
अगाडि जाऊँ।
पोइन्ट हो, जुन पोइन्ट हो त्योभन्दा धेरै वरपर काम भएको छ। कागज हेर्न सकिन्छ यहाँनिर, कागज हेर्नु तपाईँहरूले।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हामी नजिकै गएर पनि जानकारी लिनेछौँ। अहिलेलाई छुट्यौँ, धन्यवाद।
दर्शकवृन्द, हामी उत्खनन स्थलतिरै गइरहेका छौँ। मेसिन, ठुलो मेसिनले यति बेला बालुवा लोड गरिराखेको छ र यहाँ हामीले धेरै ठाउँमा सुनेका छौँ कि यसको मापदण्ड 80 सेन्टिमिटर मात्रै हो। राप्तीको उत्खनन अथवा नदीजन्य पदार्थहरूको उत्खनन गर्ने मापदण्ड भनेको 80 सेन्टिमिटर हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अब कति सेन्टिमिटर छ हामी यहाँहरूलाई ताजा दृश्य देखाउँछौँ। दर्शकवृन्द, पानीको धार परिवर्तन हुने गरी सबै राप्ती यतातिर आइरहेको अवस्था छ र मेसिनले उत्खनन गरिराखेको छ। मेसिनले पुरै 2 मिटर भन्दा पनि तल 3-4 मिटर जति उत्खनन गरिराखेको दृश्य। यो कुनै पोखरी होइन दर्शकवृन्द, यो मेसिनहरूले उत्खनन गरेको उत्खननकारीहरू, उत्खनन कार्यमा संलग्न रहेका व्यवसायीहरूले यो उत्खनन गरेको हो। यो कुनै पोखरी बनाइएको होइन, यहाँ माछा पोखरी होइन दर्शकवृन्द। यो देखिराख्नु भएको छ, धमाधम उत्खनन गरेको छ। यहाँ 7-8 वटा मेसिनहरूले काम गरिराखेको अवस्था थियो। अहिले मेसिनहरू केही भागेको अवस्था छ। हामीलाई देखेर दुईटा मेसिनहरू अविरल रूपमा यो देखिराख्नु भएको छ। ढिस्काहरू भत्किँदै गएको छ, ढिस्काहरू भत्किँदै गएको छ। यता राप्तीको पुरै भेल यता उत्खनन गरेको क्षेत्रतिर यसरी आइरहेको छ। दर्शकवृन्द, हामी अर्को मेसिन र अर्को उत्खनन पनि यहाँहरूलाई देखाउनेछौँ र संक्षिप्त त्यहाँ हामीसित संरक्षण क्षेत्रमा खटिएका संरक्षणकर्मी पनि हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। एकजना हामीसितै हुनुहुन्छ, संरक्षण क्षेत्रमा खटिनु भएको छ, राप्ती बचाउनका निमित्त लागिराख्नु भएको छ। उहाँको संक्षिप्त परिचय र यो उत्खनन क्षेत्र सम्बन्धी थोरै हामीलाई जानकारी दिनुहुन्छ। सर्वप्रथम त यहाँको संक्षिप्त हाम्रो दर्शकलाई यहाँको परिचय के हो, दर्शकलाई थोरै जानकारी।
हजुर, धन्यवाद। मेरो नाम चाहिँ लक्ष्मी चौधरी, म लमही नगरपालिका वडा नम्बर 8 सम्बन्धित यहाँ उत्खनन भइराखेकै ठाउँको बासिन्दा हो म।
यो 8 नम्बरकै भूगोल हो।
हजुर, 8 नम्बरकै भूगोल।
यहाँ त अब केही मापदण्डका कुराहरू होलान्, तर यो उत्खनन भइराखेको छ, राप्ती बगिराखेको छ यतातिर। यहाँलाई कस्तो लागेको छ? यो मापदण्ड अनुसार नै छ जस्तो लागेको छ?
हजुर सर, यो चाहिँ मापदण्ड विपरीत नै छ। यो चाहिँ 80 सेन्टिमिटरभन्दा बढी चाहिँ गहिरो नखन्न हुनुपर्ने हो, तर चाहिँ यहाँ लगभग दुईवटा मान्छे उभिँदासम्म पनि यो चाहिँ एकदमै गहिरो छ। यो चाहिँ नदीको बहाव पनि जुन ठाउँतिर यो चाहिँ उत्खनन भएको छ, नदीको बहाव पनि त्यतैतिर जाने अवस्था आइराखेको छ सर।
अब यसलाई रोक्नका निमित्त यहाँहरूको स्थानीयको हैसियतले यहाँको प्रयास के हुन्छ त?
हामी चाहिँ यसको लागि नगरपालिकासम्म पनि ज्ञापन पत्र अस्ति बुझाउँदाखेरि मेयर साहबले नै आफ्नै मुखबाट भन्नुभयो, यो चाहिँ उत्खनन गर्नु चाहिँ नराम्रो कुरा होइन। पोहोर साल मात्रै हामी यो उत्खनन गरेर 6 करोड जति राजस्व सङ्कलन गरेका थियौँ। तर चाहिँ तपाईँहरू पनि एकचोटि हेर्नुहोस्, मापदण्ड विपरीत छ भने म तपाईँहरूलाई सहयोग गर्छु भन्ने किसिमको प्रतिक्रिया दिनुभयो।
यो त यहाँले भन्नुभयो कि सरासर मापदण्ड विपरीत छ भन्नुभएको छ।
हजुर,
यो बिचमा लमही नगरपालिका जसले अमानतमा दिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ, जसले अमानतमा दिएको छ यो काम, त्यो अमानतमा दिने स्थानीय सरकार यहाँ अनुगमनका लागि कहिले आएको छ?
खै उहाँहरू त आएको छैनन् सर, आएको छैनन् उहाँहरू, हामीले देखेका छैनौँ। हामी चाहिँ बारम्बार यो कुरा उठाइराखेका छौँ कि यो चाहिँ मापदण्ड विपरीत छ, यसलाई चाहिँ तत्काल रोक्नुपर्छ। स्थानीय सरकारको पनि मिलोमतो जस्तो देखिरहेको छ।
मिलोमतोमै यो काम भएको छ भन्नुहुन्छ। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी पुनः प्रतिक्रिया लिनेछौँ। यसरी टिप्परहरूले धमाधम अहोरात्र खटिएका छन्, टिप्परहरू बोकिराखेका छन्। मापदण्ड विपरीतका उत्खननहरू यहाँ भइराखेको छ। यहाँ कमसेकम 3 मिटरसम्म पनि पानीको धार परिवर्तन हुने गरी पनि उत्खनन भएका र यसरी टिप्परहरू धमाधम माल ओसारिराखेका छन्। त्यो डम्पिङ क्षेत्र पनि यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। हामी निरन्तर राप्तीको उत्खननकै दृश्य देखाइरहेका छौँ। हामी निरन्तर राप्तीका उत्खननका दृश्य देखाइरहेका छौँ। हामीसित राप्ती उपत्यका तथा राप्ती नदी पर्यावरण संरक्षण समिति पनि सँगै रहेको छ। यति बेला राप्ती नदी तथा राप्ती उपत्यका संरक्षण पर्यावरण संरक्षण समितिका अध्यक्ष टोपबहादुर कार्की यति बेला हामीसित हुनुहुन्छ। कार्कीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी स्थलगत रूपमा आएका छौँ, तपाईँसितै हामीहरू पनि छौँ, यहाँहरू आउनुभएको छ। यो स्थलगतमा आइसकेपछि यो उत्खनन सम्बन्धीको वास्तविकता के छ, यहाँले थोरै प्रतिक्रिया हाम्रो दर्शकलाई।
यो उत्खनन साँच्चै नै अवैध रूपले यो उत्खनन गरिएको यसलाई चाहिँ भन्न मिल्छ। यो जुन मापदण्ड विपरीत जो चुरेको मापदण्ड हो त्यो विपरीत उत्खनन भइरहेको छ। पहिलो कुरा त नदीको धार जुन नदीको बहाव छ त्यो बहावसित टच गरेर कहिले पनि उत्खनन गर्न हुँदैन। चुरेको त्यो जुन आइएइए एआइए को जुन अवधारणा छ त्यसको मापदण्ड अनुसार यो एकदम अवैध हो। यो उत्खनन जुन प्रक्रिया छ त्यो पनि अगर साँच्चै नै नदीमा मसिन भन्ने कुरा त लगाउनै पाइन्न, यो
अब यो त लमही नगरपालिकाले अमानतमा दिएको भन्ने कुरा सुन्नमा आएको छ। यो अमानतमा दिएको र यो पानीको भित्र पानीको सतहबाटै खनिराखेको अवस्था छ। यसरी खन्न पाइन्छ कि पाइँदैन?
पाइँदैन। नदीको धार परिवर्तन गर्न पाइँदैन। नदी जुन आफ्नो हिसाबमा जहाँ बगेको छ त्योभन्दा त्यसलाई चाहिँ छुट्टै ठाउँबाट उत्खनन गर्नलाई पनि घरेलु औजार बेल्चा, गैँटी यस्ता घरेलु औजारद्वारा लेबर लगाएर अनि यसरी चाहिँ उत्खनन गर्ने हो। त्यो पनि त्यसको मापदण्ड पनि 80 सेन्टिमिटर राखेर चाहिँ गर्ने हो। नदीमा यसरी चाहिँ अत्यधिक स्वचालित मसिनहरू प्रयोग गरेर यसरी चाहिँ उत्खनन गर्नै पाइँदैन।
अब यहाँको पछाडि रहेको जुन खाल्टो छ, यो पोखरी जस्तो बनाइएको छ, यो 80 सेन्टिमिटर मात्रै छ त?
यो त म 6 फिटको छु, मभन्दा अगर कमसेकम 2 खन्डी गहिरो होला। त्यस्तो प्रकारको उत्खनन भइरहेको छ। त्यही पनि नदीको धार हेर्नुहोस्, सिधै नदीको धार परिवर्तन गरिरहेको छ यसले। भोलि बिहान चाहिँ यो ठाउँको लागि यो प्रलयकारी हो। यो पुरै सम्पूर्ण रूपमा हामीले भन्न सक्छौँ यो बिल्कुल प्रलयकारी हो। योबाट हामीले चाहिँ बचाउनुपर्छ, यसको विरोध गर्नुपर्छ। चुरे भोलि बिहान यिनी यो मरुभूमि बन्नलाई धेर लाग्दैन। भोलि बिहान आउने हाम्रा सन्ततिहरूले, हाम्रा चाहिँ नाति पलाती, हाम्रा पछिका सन्तानहरूले, भावी सन्तानहरूले यो नदीलाई सुक्खा भएको र यो नदी यहाँबाट चाहिँ सुकेर यो जमिन यहाँको यो उब्जाउ भूमि हो, यसलाई मरुभूमि भएको देखिन्छ। त्यस्तो प्रकारको अवस्था हुनेछ।
हामी निरन्तर प्रतिक्रिया लिनेछौँ। प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर राप्तीका उत्खननका कहाली लाग्दा दृश्यहरू देखाइरहेका छौँ। यहाँ साँच्चै भन्नुपर्ने भन्दा यहाँको यदि राप्ती नदी बचाउने, राप्ती उपत्यका बचाउने कसैले इच्छा गर्छ भने यहाँ आएर साँच्चै यो उत्खनन हेर्छ भने रुन मन लाग्ने उत्खनन भएको छ। यहाँ एकजना स्थानीय हुनुहुन्छ, उहाँ किसान, नितान्त किसान हुनुहुन्छ, यो क्षेत्रको किसान हुनुहुन्छ, प्रतिष्ठित किसान हुनुहुन्छ। उहाँ आफू खेतीपातीबाट जीविकोपार्जन गर्नुहुन्छ। उहाँ किसान भएको प्रमाण हातमै उहाँको यति बेला आँसिरहेको छ। दर्शकवृन्द, हामी उहाँलाई संक्षिप्त उहाँको प्रतिक्रिया लिनेछौँ। यहाँको संक्षिप्त परिचय र आजको उत्खनन सम्बन्धी थोरै जानकारी गराइदिनु पर्यो।
मेरो नाम जमुना प्रसाद यादव हो। राजपुर गाउँपालिका वार्ड नम्बर 3 कालीपुरमा मेरो घर पर्छ। मेरो जन्म पनि त्यही कालीपुरमै भएको छ। म भन्नुपर्दा यो राप्ती पुल निर्माण सहयोग समितिको अध्यक्ष पनि हो। अनि उताको चाहिने हाम्रो पुल एउटा राजपुर र बेलालाई, राजपुर र चाहिने सतबरियालाई जोडेको छ, लमहीलाई जोडेको छ। तर यो बिचको गिट्टी बालुवा उत्खनन गरेर प्राकृतिक दोहन गरेर हाम्रो पुललाई धरापमा पारिरहेछ, नम्बर 1। अनि यो प्राकृतिक सम्पदालाई उठाएर हाम्रो चाहिने यो प्राकृतिक सम्पदा जो चाहिँ प्रकृतिले चाहिने एउटा तटबन्धनको रूपमा चाहिने यो हामीलाई प्रतिपादन गरेको छ, हाम्रो संरक्षण गरिरहेछ, त्यसलाई उत्खनन गरेर चाहिने रातारात माफियावादहरूले चाहिने यहाँ लगिरहेका छन्। अनि स्थानीय लेभलका मान्छेहरूले आउँदाखेरि रोक्दाखेरि तिनलाई पैसा दिएर पठाइरहेका हुन्छन्।
यहाँ उत्खननकारीहरूले पैसा दिएका छन्।
तपाईँ पैसा दिएका छन्,
यहाँ कसैले विरोध गर्यो भने त्यसलाई पैसा दिने, अनि त्यसपछि त्यो विरोधमा आउँदैन।
उसलाई पैसा दिन तपाईँलाई कति पैसा चाहिएछ? आउँदैन, ऊ चुप लाग्छ, अर्को आउँछ, अर्कोलाई पनि पैसा दिन्छ। म त्यो पैसा खाने मान्छे होइन, हेर्नुहोस्, न खाछु न खानेवाला छु, न खान दिनमा पनि म संलग्न कसैलाई हुन दिन्छु। त्यस कारणले अब यो बालुवा उत्खनन गर्नको लागि घरमा
यो निरन्तर कतिवटा मेसिनहरू यहाँ लागिराखेका छन्?
लगभग 10-12वटा 15वटासम्म।
यहाँ त 12वटा मेसिनहरू।
अनि यदि यहाँ EI गरेको छ भने पनि बेल्चा गैँतीहरू चाहिँ प्रयोग गरेर, कोदालोहरू प्रयोग गरेर टिप्परमा बोकेर लग्न मिल्छ। तर यो चाहिने आधुनिक मसिनहरू लगाएर चाहिने बोक्दा हाम्रो यो वातावरणमा ठुलो खलल पुग्न जान्छ,
अब बिस्तारै बिस्तारै यसरी नदीको धारै परिवर्तन हुने गरी उत्खनन भइराखेको छ। यो राप्ती नदी यता गाउँतिर पस्ने यो खेतीयोग्य जमिनहरू बगाउने सम्भावना कतिको छ?
धेरै ठुलो बगाउने सम्भावना छ। नेपाल सरकारले एकतिर तटबन्धनका कार्यहरू दिइरहेछ, अर्कोतिर चाहिने यसलाई चाहिने उत्खनन गराइरहेछ। अनि त्यो त्यत्रो ठुलो लगानी लगाएको त्यो पानीमा चाहिने बालुवामा पानी खना जस्तो भइरहेछ कि त्यो तटबन्धन दिनै दिनु पर्थ्यो।
अब लगभग कति दिन जति भयो होला यहाँ उत्खनन गरेको?
लगभग यहाँ 15 दिन जति हुन लाग्यो, रात दिन एकदम लगातार।
15 दिन जति भयो। रात दिन ओसारिरहेका छन्। 10-12वटा मेसिनहरूले काम गरिरहेका टिप्परहरू कतिवटा जति थिए टिप्परहरू?
हजुर हजुर, लगभग 20-25वटा चाहिने ट्रकहरू, चाहिँ ट्र्याक्टरहरू, त्यसपछि टिप्परहरू अनि जेसीबी, स्काभेटर सबै चाहिने यसमा लागेर घरिघरिमा चाहिने ठेकदारहरू आएर यहाँ चाहिने उनका वातावरणहरू कसैले रोक्यो कि केही गर्यो कि त्यो कुराहरू बुझ्ने, अनि कसैले
टिप्परहरू सोझा साझा नागरिकहरूलाई धम्काउने पनि गरेका छन् कि पैसा मात्रै धम्काउने पनि गरेका छन्, पैसा पनि
धम्काउने पनि नै धम्काउने पनि गरेका छन्। जसले धम्कीबाट मान्छ धम्कीले मान्छ, यदि पैसाले मान्छ भने पैसा दिएर मनाइरहेछन्।
पैसा दिएर मनाइरहेका छन्। प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
राप्तीका उत्खननका दृश्यहरू देखिराख्नु भएको छ। यहाँ विभिन्न नागरिकले प्रतिक्रिया दिइराखेका छन्। यति बेला राप्ती नदी र राप्ती उपत्यका पर्यावरण संरक्षणका सचिव होमप्रसाद शर्मा हामीसित हुनुहुन्छ। शर्माजी, आज यो क्षेत्रको यो लमही नगरपालिका वडा नम्बर 8 भनिएको छ, राजपुर को पनि सिमाना परेको छ। यो क्षेत्रमा यहाँहरूले अवलोकन गर्न आउनुभएको छ, कस्तो पाउनुभएको छ यहाँ?
धन्यवाद हाम्रो वरिष्ठ पत्रकार भानु जोशीज्यू र वरिष्ठ पत्रकार मेघमान बुढाज्यू। हामी अहिले आज चाहिँ जेठ 30 गतेको दिन राजपुर गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गतको कालीपुरवा र लमही नगरपालिका वार्ड नम्बर 8 अन्तर्गतको सतबरिया को चाहिँ यस क्षेत्रमा हामी छौँ र हामीले यहाँ धेरै कुराहरू हाम्रा पूर्ववक्ता किसान मित्रले र हाम्रा साथीहरूले बताइसक्नु भएको छ। यहाँहरूले आदरणीय महानुभावज्यूहरू, दर्शक महानुभावज्यूहरू हाम्रो यस कार्यक्रमलाई हेरेर जुन हामीलाई चाहिँ सुझाव दिनुभएको छ, कमेन्ट गर्नुभएको छ, सम्पूर्ण महानुभावज्यूहरू देश विदेशबाट हामीलाई जुन लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छौँ कि हामीले एउटा कुरा यहाँहरूलाई अब मनन गर्न अब बताउन चाहन्छौँ कि प्रकृति नै नरहे हामी कहाँ रहौँला र भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामी प्रकृति रहेर नै हामी रहेका छौँ। हामीले काली लाग्दा विश्वका घटनाहरू देखिरहेका छौँ। नेपालमै पनि पूर्व मेचीदेखि महाकालीसम्मका पूर्वका तराई क्षेत्रहरूमा वर्षायाममा हजारौँ लाखौँ मान्छेहरू घरबार विहीन भएर आफ्ना चाहिँ झुपडाहरू छोडेर जङ्गलमा गएर बसेको अवस्था देखिरहेका छौँ। अब त जङ्गल पनि नरहने भयो। अहिले जङ्गलतिरबाट बगिरहेका सोताहरू, खोलाहरू, नदीहरूबाट यसरी दिनदहाडै डोजर, जेसिबी, स्काभेटरहरू, हेभी इक्विपमेन्टहरू प्रयोग गरेर नदी दोहन भएका छन्, खोला दोहन भएका छन् र यहाँ चरम दोहन आज 15-20 दिनदेखि लगातार रात दिन 24 घन्टा दोहन हुँदा नदीको चाहिँ सतह हेर्नुहोस् कहाँ पुगेको छ। आज नयाँ पुल बनिरहेको छ। यो पुलको यो राष्ट्रिय गौरवको योजना अवस्था के हुने? यहाँ चाहिँ यो राष्ट्रिय गौरवको योजनाको यो छेउछेउबाट यसरी नदी तटबन्ध भएको छ। करोडौँ रुपियाँ लगाएर चाहिँ दायाँ बायाँ चाहिँ एउटा नदीका एउटा चाहिँ तटबन्धहरू भइरहेको छ। यो तटबन्धहरूको हालत के हुने? यत्रो विच्छेद हुँदाखेरि यहाँका गाउँपालिका, नगरपालिका, पुलिस, प्रहरी प्रशासन यसको रक्षक हुनुभन्दा भक्षक भएको छ। मिलेमतो गरेर यसबाट पैसा आर्जन गरेर कमाउ धन्दा गरेर खाइरहेको अवस्थाहरू हामी बताउन चाहन्छौँ। हामी यो नदी बचाउन सकेनौँ भने देउखुरीको यो कृषियोग्य भूमि ध्वस्त हुनेछ, कृषियोग्य भूमि खण्डहर, यो मरुभूमिकरण हुनेछ र आम लाखौँ किसानहरूका चाहिँ रोजगारी ध्वस्त हुनेछन् र हामी भोलि के खाउँला? त्यसकारण यसकारण आम किसान दाजुभाइ सबै क्षेत्रका महानुभावज्यूहरूलाई यसमा लाग्न खबरदारी गर्न हामी राप्ती नदी तथा राप्ती उपत्यका पर्यावरण संरक्षण समिति अनुरोध गर्दछौँ।
अब यसका दुईटा असर यहाँले भन्नुभयो कि दुईटा असर, मूलत दुईटा असर हामीले विश्लेषण गर्दा पर्न सक्छ, एउटा दीर्घकालीन र एउटा अल्पकालीन असर। अब यहाँले देख्नुभएको छ अल्पकालीन तत्कालै पर्ने असर र दीर्घकालीन असर त भनिसक्नु भएको छ। तत्कालै पर्ने असरहरू कस्ता रहेका छन् र यो पानी मुनिबाटै खनेको यहाँले देखिरहनु भएको छ। पानी मुनिबाट खन्ने मापदण्ड छ कि छैन, पानीको धार परिवर्तन गर्न सक्छ कि सक्दैन यो खनाइले, यहाँको प्रतिक्रिया के छ?
भानु सर धन्यवाद। अब एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। वास्तवमा हामी यो राज्यका जनताले जिताएर पठाएका जनप्रतिनिधिहरूबाट सञ्चालित केन्द्र सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। हामी जनताका चाहिँ मतबाट जितेर गएका प्रतिनिधिहरूले कानुन बनाउनु भएको छ। नेपालको चुरेदेखि यो खोला नालाहरू बचाउनको लागि, यो वातावरण, मानव, जीवजन्तु र पर्यावरणको सन्तुलन कायम गर्नको लागि एउटा चाहिँ विज्ञहरूद्वारा चाहिँ बनाइएको नीति निर्देशिकाबाट बनेको वातावरण राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति, वातावरण विभाग, वन वातावरण मन्त्रालय, खानी विभाग लगायतका यो वातावरण बचाउने विभिन्न विभागहरू छन् र नेपाल सरकारका पटक पटकका मन्त्री परिषदका यो नदीजन्य पदार्थ सम्बन्धी व्यवस्थापन सम्बन्धी भएका निर्णयहरू छन्। त्यसको मातहतमा रहेर यो चाहिँ विकास निर्माण सम्बन्धी काम गर्नुपर्छ। खोलामा गिट्टी बालुवा निकाल्न पाइँदैन भन्ने होइन, त्यहाँ पनि विज्ञहरूले निकाल्न पाइन्छ, विकास निर्माण गर्नुपर्छ, घर बनाउनुपर्छ, संरचनाहरू बनाउनुपर्छ, पुल बनाउनुपर्छ भन्ने लागेर नै विश्वदेखि लिएर नेपालमा नीति बनाउनु भएको छ। विश्वको नीति समेत विश्वका अवलोकन गरेर, अध्ययन गरेर, पढेर अनि नेपालको सन्दर्भमा नेपालको वातावरण बचाउनको लागि विज्ञहरूद्वारा बनाइएको EIA र IE अब पूर्व प्रारम्भिक वातावरणीय परीक्षण र EIA प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन IEA हो, त्यो अनुसार चाहिँ विकास निर्माणका कामहरू हुनुपर्ने हो।
यो दुइटै भएका छन् त यहाँ।
त्यो हुँदा के हुन्छ भने यसमा चाहिँ कुनै पनि क्षेत्रको यदि उत्खनन गर्ने हो भनेपछि वास्तवमा मानव श्रमबाट र घरेलु औजारबाट गर्न पर्ने हुन्छ। त्यसको लागि 80 सेन्टिमिटर गहिराई मात्र खन्न पाइन्छ, जहाँ चाहिँ खन्न पाइने होइन, विज्ञले बनाएको एउटा म्यापको आधारमा।
यो तपाईँको पछाडि रहेको खाडल छ, यो 80 मात्रै छ त?
यहाँ भानु सर, यहाँ चाहिँ धेरै गहिरो खाडल छ, हाम्रो साथीहरूले बताइसक्नुभयो। यहाँ मान्छे डुब्ने खाडल छ, तल कति गहिरो छ यहाँ भन्न सक्ने अवस्था छैन। अहिले आज बाढी आएको छ, हामीले हिजो आएको भए अझ यहाँ वास्तविक कुरा थाहा पाउँथ्यौँ। आज बाढी गर्दा यो चाहिँ बाढी पसेर यहाँ चाहिँ यो खाडलको गहिराई देख्न पाइएको छैन। वास्तवमा यो 3 देखि 5 मिटर गहिराईसम्म छ भन्ने स्थानीय हाम्रा साथीहरूले बताइरहनु भएको छ, यहाँ स्थानीय किसानहरूले। त्यसकारण यो पानी मुनिबाट बालुवा यसरी गिट्टी निकालिएको छ। यो चाहिँ वातावरण विभागको निर्देशिका नियमावली कार्यविधि विपरीत छ। यो खानी विभागको निर्देशिका नियमावली कार्यविधि विपरीत छ। राज्यका चाहिँ पटक पटक बनाइएका मन्त्री परिषदको निर्णयको विपरीत छ। त्यसकारण यो अवैध छ। यसरी गरिएका अवैध क्रियाकलापहरू रहिरहने हो भने यो नदी ध्वस्त हुनेछ, यो पत्तालिनेछ, यसले चाहिँ ठाउँ परिवर्तन गर्नेछ, यो भाँसिनेछ। यसले चाहिँ आफ्नो आफ्नो धार परिवर्तन गर्यो भने यो लोप हुनेछ। जस्तो अहिले बुटोलको तिनाउ र बाणगङ्गाको अवस्था हुनेछ र त्यहाँको जमिनको हालत जस्तै यहाँको जमिन अब यहाँ चाहिँ पुरै मरुभूमि हुनेछ। भानु सर
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। भानु सर, हामीलाई यस क्षेत्रमा लिएर आफ्नो पत्रकारमा एउटा जगतको क्षेत्रबाट हाम्रो यो हाम्रो मिडियाको तर्फबाट यहाँ हामीलाई चाहिँ जुन खालको मौका दिनुभयो, यहाँहरू लागिरहनु भएको छ, यहाँहरूले लागेर, यहाँहरूले गरेर, यहाँहरू हामी सबै भएर यहाँ आएका छौँ र यहाँहरूको योगदान लगातार रहिरहोस् र यहाँहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै यहाँहरू खरो रूपमा जुन वास्तविकता जनताको बिचमा गएर उतारिरहनु भएको छ, आम व्यक्तिहरूले, पब्लिकहरूले यहाँहरूलाई धन्यवाद दिनैपर्छ। किनकि आज हजारौँ मान्छे बिकेका छन्, पत्रकारहरू बिकेका छन्, 5,000मा, 10,000मा, 20,000मा बिकेका छन्। यहाँहरूले एक रुपियाँको आश नगरेर यो जमिन बचाउनको लागि, कृषिभूमि बचाउनको लागि, राप्ती नदी बचाउनको लागि यति आफ्नो महान योगदान दिनुभएको छ। यहाँहरूको पनि पेट छ, छोराछोरी छन्, श्रीमतीहरू छन्, त्यसको बावजुद पनि यहाँहरू चाहिँ सङ्घर्ष गर्दै यहाँ आउनुभएको छ। यहाँहरूलाई फोन आएका छन्, दबाब आएका छन्, यहाँहरू त्यसको प्रतिकार गर्नुभएको छ। यहाँहरूको यो योगदानलाई सल्युट गर्न चाहन्छौँ हामी आम जनताको तर्फबाट र यस राप्ती नदी तथा पर्यावरण संरक्षण समिति तर्फबाट। धन्यवाद भानु सर, नमस्कार।
दर्शकवृन्द देखिराख्नु भएको छ दृश्यमा यहाँ लगभग 200 मिटर जति उत्खनन भएको यो हालसालै भएको उत्खनन हो। यो पोखरी होइन, कुनै पोखरी होइन, पर्यटकहरूलाई आकर्षित गर्नका लागि बनाइएको पोखरी होइन। यो उत्खननकारीहरूले, यो उत्खनन गर्ने व्यवसायीहरूले खनेको। हामी राप्तीको उत्खनन क्षेत्रमा छौँ यति बेला। लमही नगरपालिका वडा नम्बर 8 को कालीपुर्वा घाट त्यो पुलको नजिकै रहेको उत्खनन क्षेत्रतिर छौँ। यहाँ धेरै मेसिनहरूले यहाँको ढुङ्गा गिट्टी बालुवा उत्खनन गरेर लगिसकेको, ओसारिसकेको छ। यहाँ मापदण्ड 80 सेन्टिमिटर अमानतमा दिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि यो उत्खनन हेर्दा लगभग 3 मिटर 3.5 मिटर जति खाल्टो यहाँ खनिसकेको छ। यो कसको मिलोमतो हो? यसको चिरफार गर्ने जिम्मेवारी दर्शकहरूको हो। हामीले दर्शक माझ जस्ताका त्यस्तै दृश्यहरू हामीले पस्कन्छौँ र तिनी दृश्यमा विश्लेषण गर्ने र को यहाँ चुकेको छ यहाँहरूले आफैले मूल्याङ्कन गर्ने हुन्। हाम्रो पछाडि देखिराख्नु भएको छ, पछाडि लगभग 200 मिटर टाढाबाट खन्दै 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 आएर अगाडि रहेका जेसिबीहरू त्यहाँसम्म पुगेका छन्। सायद भोलिसम्म यिनी यो कालीपुर्वा यो पुलको नजिकैसम्म यिनी इक्विपमेन्टहरू, यिनी हेभी इक्विपमेन्टहरू त्यहाँसम्म पुग्नेछन्। धार परिवर्तन हुने गरी उत्खनन भएको छ। पानी भित्रैबाट उत्खनन भएको छ। टिप्परहरू धमाधम ओसारिरहेका छन्। यहाँ दर्जनौँ टिप्परहरू, दर्जनौँ यहाँ इक्विपमेन्टहरू, हेभी इक्विपमेन्टहरू, स्काभेटरहरूको प्रयोग भएको स्थानीयले हामीलाई जानकारी दिनुभएको छ र त्यही अनुरूप यहाँले जो जे जति देखिराख्नु भएको छ सबै यो राप्तीको उत्खनन हो। एक दिन यो लुम्बिनी प्रदेशको थाई राजधानी भएको छ। यो क्षेत्रमा, यो देउखुरीमा राप्ती उपत्यका भनिएको छ। यो कुनै दिन राप्ती नदी नै नाम निशाना मेटिने गरी, जस्तै कोइलाबासको जर्जर अवस्था भएको छ, कोइलाबास काकाकुल भएको छ पानी नपाएर, त्यही अवस्था यो देउखुरीको हुनलाई धेरै दिन पर्खिनु नपर्ला। दर्शक, यति बेला हामीसित वरिष्ठ सञ्चारकर्मी महेश रिजाल स्थलगत रूपमा हुनुहुन्छ, हामीसितै हुनुहुन्छ। निरन्तर हामी खबरदारीमै छौँ। यहाँका ताजा दृश्यहरू दर्शक माझ पसिराखेका छौँ। यो हामीले दर्शकको अदालतमा राप्तीको उत्खनन हामीले प्रस्तुत गरेका छौँ। निर्णय गर्ने जिम्मा यहाँको हो। यति बेला संक्षिप्त जानकारी दिनका लागि वरिष्ठ सञ्चारकर्मी महेश रिजाल आफ्नो संक्षिप्त प्रतिक्रिया राख्नुहुन्छ।
धन्यवाद वरिष्ठ पत्रकार भानु जोशीज्यू, त्यसै गरी युवा वरिष्ठ पत्रकार मेघमान बुढाज्यू, यहाँहरूको युनिट मार्फत संसारभर हामीसित जोडिनुभएका आदरणीय दर्शक श्रोताज्यूहरूलाई म सञ्चारकर्मी महेश रिजाल, म 2078 साल जेठ महिनाको 30 गतेका दिन अपराह्न करिब 3 बजेको समयमा अहिले हामी लमही नगरपालिकाको वडा नम्बर 8 को धनपूर्वा र त्यसको दक्षिणमा रहेको यो राजपुर गाउँपालिका वडा नम्बर 3 को कालीपूर्वा बसन्तपुरको उत्तर राप्ती नदीमा को ढिकामा, दक्षिण ढिकामा उभिएर यो दृश्य हामीले संसारभर जोडिनुभएका साथीहरू दर्शक महानुभावहरूलाई देखाइरहेका छौँ। हामी देख्न सक्छौँ राज्यको एउटा चाहिँ मापदण्ड विपरीत, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको मापदण्ड विपरीत, वन तथा वातावरण मन्त्रालयको मापदण्ड विपरीत र लुम्बिनी प्रदेश मन्त्री परिषदका पटक पटकका निर्णय विपरीत र वातावरण ऐन नियम विपरीत यहाँ राप्ती नदीमा जो चाहिँ मापदण्ड विपरीत अत्याधुनिक हेभी जेसिबी स्काभेटर मेसिनहरू प्रयोग गरेर यो मुठीभर व्यक्तिहरूले जिल्ला प्रशासन कार्यालय दाङ, जिल्ला प्रहरी कार्यालय दाङ र मातहतका प्रहरीहरू, प्रहरी अड्डाहरू र जिल्ला समन्वय समिति दाङ को चाहिँ आडमा र लमही नगरपालिका को एउटा चाहिँ गएर मुठीभर मेयर, उपमेयर लगायतका केही व्यक्तिहरूलाई एउटा चाहिँ गएर सलबलाई रहेर तपाईँको चाहिँ यहाँ अवैध धन्दा भएको र मुठीभर व्यक्तिहरूलाई यो चाहिँ क्रसर उद्योगहरूमा गिट्टी, ढुङ्गा, बालुवा लगायतका नदीजन्य पदार्थहरू तीव्र रूपमा उत्खनन भएको हामी हेर्न सक्दछौँ। यहाँ करिब 7 मिटर गहिरोसम्म राप्ती नदीभित्र हेभी स्काभेटर जेसिबी लगाएर यहाँ महादोहन भएको हामीले देख्यौँ दर्शकवृन्द। र यो उर्वरा भूमि देउखुरीलाई सखाप पार्ने गुरु योजना अहिलेको चाहिँ सरकारकै नेतृत्वमा भइरहेको हामीले देख्यौँ दर्शकवृन्द। स्थानीय किसानहरूले खबरदारी गर्दा समेत नटेरेको, नमानेको र माफियाहरू यहाँ छलबलाएको देखिन्छ दर्शकवृन्द। म सञ्चारकर्मी महेश रिजाल अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।
दर्शकवृन्द, देखिराख्नु भएको छ दृश्यमा यो सबै यहाँको नदीजन्य पदार्थहरू उठाइसकेको छ। यहाँ देखिराख्नु भएको छ अत्यधिक यहाँ उत्खनन भएको छ। यहाँ लगभग 1.5 मिटर जति भन्दा पनि अझै 2 मिटरसम्मको गहिराइमा उत्खनन भएको छ। यसको मापदण्ड हामीलाई जानकारी भएअनुसार 80 सेन्टिमिटर मात्रै हो। यहाँ 2 मिटर लगभग 2.5 मिटर जति उत्खनन भएका दृश्यहरू देखिराख्नु भएको छ र यहाँबाट उत्खनन गरेर लगेका छन्। यहाँ अहोरात्र मेसिनहरूले काम गरेका छन्।
दर्शकवृन्द, म सञ्चारकर्मी महेश रिजाल आज 2078 साल जेठ महिनाको 30 गतेका दिन हामी यति बेला दाङ देउखुरीको लमही नगरपालिका 8 को सतबरिया र राजपुर गाउँपालिका वडा नम्बर 3 को कालीपूर्वा जोड्ने यो राप्ती नदीमा निर्माण भर्खरै पुरा भएको र यो सञ्चालनमा नआएको पुल लिएर छौँ दर्शक। यसको लम्बाइ 508 मिटर रहेको हामीले थाहा पायौँ र अहिले हाम्रो यो भानु जोशीजी, वरिष्ठ सञ्चारकर्मी भानु जोशीजी र चाहिँ वरिष्ठ युवा सञ्चारकर्मी आदरणीय मेघमान बुढाज्यूको यो युनिट यहाँ आइपुगेको छ र उहाँको साथमा हामी छौँ। र हाम्रो साथमा राप्ती नदी तथा राप्ती उपत्यका संरक्षण समितिका अध्यक्ष टोपबहादुर कार्कीजी हुनुहुन्छ। त्यसै गरी सचिव हाम्रो होमप्रसाद शर्माजी हुनुहुन्छ। त्यसै गरी सामाजिक अभियन्ता आदरणीय लक्ष्मी चौधरीजी हुनुहुन्छ। र यही बिचमा हामीसँग बडा गौरव र खुसीको कुरो छ, राप्ती पुलको नजिकै यो महादोहन अवैध तरिकाले भएको हामीले पायौँ। राप्ती नदीलाई उत्खनन गरेर यहाँबाट गिट्टी ढुङ्गा बालुवा नदीजन्य पदार्थहरू मिस्क लगायतका वस्तुहरू यहाँबाट चाहिँ लमही नगरपालिकाको नेतृत्वमा अमरनाथमा लगेको हामीले पाएका छौँ र यसरी यो पुललाई क्षति हुने गरी यस्ता गतिविधि गरेको देखिएको छ। दर्शकवृन्द, भर्खरै भने हामीसँग चाहिँ यस पुल निर्माण समितिका अध्यक्ष तथा राजपुर गाउँपालिका वडा नम्बर 3 कालीपूर्व निवासी एकजना किसान नेता हुनुहुन्छ। उहाँ हजुरको शुभ नाम?
जमुना प्रसाद यादव।
जमुना प्रसाद यादवजी, तपाईँ यो पुल निर्माण समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ।
हजुर हजुर,
तपाईँ कहिलेदेखि यस क्षेत्रमा बसोबास गर्नुभएको छ?
मेरो जन्म यहीँ भएको हो।
जन्म यहीँ भएको। जमुनाजी, यो पुल सम्पन्न गर्नु तपाईँहरूले, त्यस पछाडि यो पुलको नजिकै यसरी यो अवैध रूपमा जुन स्काभेटर जेसिबी मेसिनहरू प्रयोग गरेर यो नदीजन्य पदार्थहरू जो उत्खनन भइरहेछन्, यसलाई तपाईँले कसरी चाहिँ हेरिराख्नु भएको छ, हामीलाई बताइदिनुहोस् न जमुनाजी।
हजुर,
र यसको संलग्नता कसको छ हामीलाई बताइदिनु, हाम्रा तमाम दर्शक श्रोताजीहरूलाई जो संसारभर हामीसित जोडिनु भएको छ, बताइदिनुहोस् न जमुनाजी।
आदरणीय सञ्चारकर्मीज्यूहरू, यहाँ हाम्रो पुललाई क्षति पुग्ने गरी बालुवा गिटी उत्खनन गरिरहेका छन्। भर्खरै हाम्रो यो राप्ती तटबन्धनको लागि तार जाली निर्माण भएको छ। यसको छेउछाउमा आएर उत्खनन गरिरहेछन्, लगिरहेछन्। हामीले रोक्दाखेरि ती उत्खननकारीहरूले चाहिँ मानिरहेका छैनन्। सोझै भन्छन् कि हामीसँग पावर छ, तपाईँ हाम्रो अगाडि नआइदिनुहोस्। कोही आउँछ उसलाई पैसा दिएर मनाउँछन्, कोही आउँछ उसलाई गाली गरेर झपारेर भगाइदिन्छन्। यो तरिकाले हाम्रो प्राकृतिक सम्पदा यहाँबाट उत्खनन गरेर माफियावादहरूले रातारात बोकेर चाहिँ बाहिर लगिरहेका छन्। जनप्रतिनिधिहरू चाहिँ आएर यहाँ हेर्दैनन्। त्यसपछि प्रशासनलाई बोलाउने हो भने प्रशासनले पनि आउँदैन। आए पनि उसले आउनुभन्दा पहिले पूर्व सूचना गरेर तिनलाई गाडीवालालाई भगाएर त्यसपछि आउँछ घटनास्थलमा। गाडी नपाएपछि भन्छ हामीलाई अनाहकमा दुःख दिनुभयो,
यादवजी, यसको अर्थ जो रक्षक हो उही नै भक्षक भएको कुरा बताउनु भयो।
उही भक्षको भन्ने कुरा पुष्टि हुन्छ।
हजुर, धन्यवाद छ। हाम्रा जनताहरूलाई बताइदिनु भयो, श्रोताहरूलाई बताइदिनु भयो, दर्शकहरूलाई बताइदिनु भयो। जबकि राज्यले करोडौँ रुपियाँ लगभग कति लगानीमा यो पुल तयार भएको हो? 67 करोडको लागतमा यो पुल निर्माण भयो।
67 करोड।
अनक कन्स्ट्रक्सन कम्पनी निर्माण समिति निर्माण सेवा कार्यालय नेपालगञ्जबाट प्रत्यक्ष यसको चाहिँ निर्माण भएको करोडौँको लगानी यो पुललाई क्षति हुने गरी फेरि माफियाहरूले यसरी चाहिँ गरेर राज्यकै आडमा यो प्रकारको चाहिँ गतिविधि गरेकोमा आम जनताहरूको यसमा आपत्ति छ भन्न खोज्नु भएको होइन?
हजुर। हजुर।
धन्यवाद, धन्यवाद युनिटजीलाई नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हामीले राप्तीको उत्खनन भालुबाङका दृश्यहरू पनि यहाँहरूलाई देखाइसकेका छौँ। त्यसै गरी हामीले गोबडिया, साबिकको गोबडिया र अहिले गढुवा गाउँपालिकामा भएको उत्खननका दृश्यहरू पनि देखाएका छौँ। त्यसै गरी लमही नगरपालिकाको नजिकै रहेको बलरामपुर पुलको आसपासमा विपदका नाउँमा, आपतका नाउँमा भएका उत्खनन पनि यहाँहरूलाई हामी त्यो दृश्य पनि देखाउनेछौँ दर्शकवृन्द। र यतिन्जेल देख्नुभयो यहाँहरूले कि त्यो दृश्य पनि हेर्नुभयो यहाँले। र अब हामी यहाँका दृश्य पनि सबै यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। हामी यस्तै यस्तै ताजा घटना, ताजा उत्खननका दृश्यहरू र अरू परिवेशहरू समेटेर यहाँहरू समक्ष आउने नै छौँ। अहिलेलाई छुट्टिन्छौँ। धन्यवाद।